परिवर्तन खास गरिकन दुई तिहाईको सरकार, दुई तिहाईको बल, योग्यता, क्षमतायुक्त सरकार बनेपछि जनताको स्तर चाहिँ निकै फरक हुनेछ भन्ने पढायौँ। निर्वाचनमा त्यही कुरा लिएर गइयो। नेपालको संविधानको जुन प्रबन्ध छ चुनावको प्रणालीका हिसाबले यति सहजै दुई तिहाई आउने अवस्था होइन। बहुमतको सरकार पुर्याउनलाई पनि निकै कठिन हुने प्रणाली हामीले अपनाएका छौँ, समानुपातिक र प्रत्यक्ष गर्दा। तर भाग्य मान्नुपर्छ अहिलेको सरकार प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुई तिहाईको मत प्राप्त छ। अझ यसर्थ पनि उहाँ भाग्यमानी हुनुपर्छ कि जसले सबैभन्दा बढी केपी शर्मा ओलीको आलोचना गर्यो मधेसका राजनीतिक दलहरू, उनीहरूले पनि यो सरकारलाई समर्थन गरिदिए। तर यो हुँदा पनि राजनीतिले जुन खालको रङ देखाउनु पर्थ्यो त्यो भने देखाउन सकिरहेको देखिन्न। यो साँच्चीकै हामीले देखेको जस्तै हो या यसका पछाडिका अरू खेलहरू पनि छन्? आज म सिके लालको नजरबाट अहिलेको वर्तमान राजनीतिलाई निहाल्ने प्रयास गर्नेछु। सिके लालज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले सुरुमै भने थुप्रै नजर र नजरियाहरू छन्, तपाईँलाई हेर्ने दृष्टिकोणहरू छन्। म त्यता प्रवेश गर्न चाहन्न आजको कार्यक्रममा। तपाईँको नजरबाट नेपालको राजनीति यति बेला कहाँ घुमिरहेको छ भन्ने सन्दर्भमा जान चाहन्छु। मैले अघि पृष्ठभूमिमा भने जुन सहुलियत, जुन सुविधा प्रधानमन्त्री केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई छ, त्यो सुविधा यो सरकारले प्रयोग गर्न जानेन, अर्थात् त्यो प्रयोग गर्ने योग्यता नै नेतृत्वकर्तासँग रहेन।
यो कस्तो हुन्छ भने मानिलिउँ कि भकुन्डोको खेल, फुटबलको खेल भइरहेछ भने चार पाँच किसिमको कुराहरू हुन्छ। एउटा त के भने हावापानी, पानी पर्यो अथवा हुरी चल्यो भने त्यसले खेललाई असर गर्छ। दोस्रो, खेलाडीको क्षमताले असर गर्छ। तेस्रो, प्रतिद्वन्द्वीको खेलाडीहरूको क्षमताले असर गर्छ। चौथो चाहिँ त्यहाँ कुन किसिमको दर्शक दीर्घाबाट कसले प्रोत्साहन पाइरहेछ त्यसले असर गर्छ। नदेखिने र सबभन्दा बढी असर गर्ने के हो भने त्यहाँको ग्राउन्ड, भूमि, भकुन्डो खेल्ने भूमि कस्तो छ भने सबभन्दा बढी असर गर्छ। त्यो नै मिलेको छैन, त्यो नै उबडखाबड छ, त्यो पनि टिल्टेड एकातिर ओर्लेको छ भने त्यो खेलमा अरू कुराहरू जतिसुकै भए पनि त्यो राम्रो जाँदैन। भन्दाखेरि अहिलेको जुन सरकारको गतिविधिहरूको बारे तपाईँले दिनुभयो विवरण, त्यो खास के हो भने जे हुनुपर्ने थियो त्यही भइरहेछ। किनभने यो भूमि नै उल्टिएको छ। मेरो नजरियाको बारेमा जुन कुरा गर्नु भने जस्तो किसिमले संविधान बनाइयो, संविधान नै विवादित रूपमा आएको हो, देशको एउटा ठुलो भूभागमा कर्फ्यू लगाएर आएको हो, मान्छेको टाउकोमा गोली ठोकेर आएको हो, बहुमतको आधारमा आएको हो। यो संविधानले जस्तो किसिमको राज्य व्यवस्था दिनुपर्ने थियो त्यस्तै दिएको छ र यसमा अचम्म मान्नुपर्ने के पनि कारण छैन।
तर अचम्म एउटा कुरा चाहिँ छ, मैले अघि पनि सुरुमा अलिकति भने र तपाईँले जुन भूमिको कुरा गर्नुभएको छ, भूमि भनेर तपाईँले संविधानलाई इङ्गित गरिरहनु भएको छ, त्यो मैले बुझेको छु।
यो भूमि नै त्यस्तै बनाइएको छ।
तर ती खेलाडीहरू जसले हिजो यो संविधानले समाधान दिँदैन, यो संविधानको कुनै अर्थ छैन भनेर त्यो भूमि नैमा प्रवेश गर्न नचाहेका खेलाडीहरू पनि आज खेल मैदानमा त छन्,
खेल मैदानमा छन्, सबै एकै पक्षमा छन्।
एकै पक्ष।
बाइसै खेलाडी एकातिर भएपछि अर्कोतिर गोलै गोल हुने हो, त्यही त गरिरहेछन् नि त।
तर त्यसमा एउटा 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 पक्ष जसलाई म अर्को कोर्टमा छु भन्ने दावा गर्ने प्रतिपक्षी पनि छ नि, नेपाली कङ्ग्रेस।
नेपाली कङ्ग्रेस र एमाले अथवा माओवादी त संविधानदेखि त व्यक्ति बाहेक सिद्धान्तमा त कतै केही फरक छैन नि त, सबै उयो हो नि त। नेकपाका अध्यक्ष खड्गप्रसाद शर्मा ओलीको समर्थक बरु नेकपा दोहोरोमा कम होलान्, नेपाली कङ्ग्रेसमा बढी छन् नि त। सुशील कोइराला अध्यक्षको उम्मेदवार हुँदाखेरि उनको सबभन्दा धेरै भोट हाले होलान् पार्टीको आफ्नो पद जोगाउनलाई, उनको सबभन्दा विरोध त नेपाली कङ्ग्रेसभित्रबाट भएको हो नि त।
तपाईँले भन्दै हुनुहुन्थ्यो कि नेपाली कङ्ग्रेसमा शेरबहादुर देउवा र केपी शर्मा ओली चाहिँ नि चुनाव भयो भने शेरबहादुरलाई भन्दा केपी ओलीलाई बढी भोट हाल्छन्।
अहिले पनि आज शेरबहादुर देउवा मात्रै होइन, शेरबहादुर देउवा मात्रै होइन, नेपाली कङ्ग्रेसको जुनसुकै नेताको तपाईँ लिनुहोस्, एक दुईटा अपवाद बाहेक जसको बारेमा अहिले चाहिँ भन्न सकिँदैन। युवा नेताहरूको झुकाव कता छ अहिले स्पष्ट भइसकेका छैन नेपाली कङ्ग्रेसको। र नेपाली कङ्ग्रेसमा युवा भनेको 40 कटेका हुन्छन्, त्यसैले तिनको बारेमा अहिले चर्चा नगरौँ। तर को शशाङ्क कोइराला, विमलेन्द्र निधि, विजय गच्छेदार, रामचन्द्र पौडेल, शेरबहादुर देउवा, जसको विरुद्धमा पनि नेपाली कङ्ग्रेसमा अहिले खड्गप्रसाद शर्मा ओली उम्मेदवार हुने हो भने जमानत जफत गराउने हैसियतमा त छन् नि त। किनभने जुन वातावरणमा, जुन ग्राउन्ड भूमि मैले भने नि, जुन वातावरणमा जुन मूल्य र मान्यतालाई प्रवर्धित गरियो राष्ट्रवादको रूपमा, राष्ट्रवाद के हुन्छ भने तीनटा कुरा नभइकन राष्ट्रवाद हुँदैन। त्यो तीनटा कुरा के हो भने एउटै धर्म र संस्कृति हुनुपर्छ, एउटै भाषा हुनुपर्छ र एउटै दुश्मन हुनुपर्छ। यो तीनटालाई जोड्छ। तीनटा कुरामा चाहिँ यस किसिमले जोडियो कि तपाईँले भन्नुभयो नि हामीले त समानुपातिक प्रणाली समेत पनि लिएका छौँ नि भन्दाखेरि त बहुमत आउन गाह्रो हुने, अबको सबै सरकार चाहिँ कोलिसन गभर्मेन्ट हुन्छ भनेर भन्ने गरिन्छ। तर यो भयो किनभने राष्ट्रवाद अँगालेपछि समानुपातिकमा मत हाल्ने र प्रत्यक्षमा मत हाल्नेमा कुनै विमति नै देखिएन नि त।
यसको मतलब आजको दिनमा चाहिँ केपी शर्मा ओली एकलौटी नेता हुन् नेपालका।
नवपञ्चायतमा लगभग जे हालत राजाको हुन्थ्यो जस्तो हुन्थ्यो कि त्यो भनेको प्रश्नभन्दा माथि हो। अहिले तपाईँ देखिहाल्नु भने प्रश्नभन्दा माथि छन् नि। यत्रो दिनदिनै एउटा काण्ड हुन्छ,
होइन, उहाँले आज मात्रै संसदमा आएर उहाँले जवाफ दिनुभएको छ। प्रश्नभन्दा माथि हुन खोज्नु भएको थियो तर जवाफ,
प्रश्नभन्दा माथि नै छन्, किनभने उनलाई हिर्काउन खोजिन्छ तर कस्तोले भने ढुङ्गाले होइन फुलले, अनि रमाउँछन्। नि प्रश्न जे जे गरिन्छ नि, निर्मला काण्डमा के प्रश्न भयो, कता पुग्यो? वाइट बडी काण्डमा के प्रश्न भयो, कता पुग्यो? अहिले नै अब यो स्विजरल्यान्डमा देखि लिएर दुनियाँभरमा ट्याक्स हेभनबाट पैसा आउने कुरा छ, कसैले उठाएको कुरा देखिँदैन। डाक्टर केसी बिचरा एकजना डाक्टर, कुनै बहुत साह्रै ठुलो कुरा पनि होइन, एउटा सामान्य कुराको लागि बिसौँ पटक अनसन बस्छन्, जहाँको तैँ छ कसैले पनि प्रश्न उठाउँदैन। प्रश्न भनेको कस्तो भने सहजै एउटा काण्डमा अलिक गहिरो जान थाल्यो भने प्रायोजित रूपमा अर्को काण्डलाई उछालिन्छ, अनि त्यसपछि अर्को काण्ड आउँछ, त्यसपछि अर्को काण्ड आउँछ, रमाएर यो चाहिँ यो तलको रमिता हेरेर खड्गप्रसाद शर्मा ओली बालुवाटारमा विराजमान छन्। उनलाई त हाइसन्चो छ
तर उहाँलाई मात्रै दोष दिनु त मिलेन नि। म अघिकै ठाउँमा तपाईँलाई फेरि डोर्याएर लैजान चाहन्छु।
होइन, व्यक्तिलाई दोष दिने कुरा होइन, उनको ठाउँमा जो गए पनि गर्ने त्यही नै हो।
एकदमै एकदम हो। किनभने मैले यो किन भनिरहेको छु भने जसले असन्तुष्टिको आवाजहरू मुखर गरे तिनीहरू पनि आज थपडी बजाएर बसिरहेछन् भनेदेखि त स्वाभाविक रूपमा उहाँले त यो मुलुक करिब करिब रामराज्यकै हिसाबमा चाहिँ चलाउन सक्छु भन्ने हिम्मत बढ्नु त स्वाभाविकै कुरा भयो नि, होइन र?
राम राज्य नै छ नि त, खालि के भने रामको ठाउँमा खड्गप्रसाद शर्मा ओली छन्। राम राज्य छ देशमा, कतै विरोध छैन, कतै केही छैन, कतै कुनै किसिमको अशान्ति छैन, के पनि छैन, राम राज्य छ त।
तर विरोधको आवाज बोल्ने बुद्धिजीवीहरूलाई पनि उहाँले जवाफ राम्रै दिइसक्नु भएको छ नि।
होइन, बोली नै रहेको छैनन् नि बुद्धिजीवी। जसलाई तपाईँ भन्नुहुन्छ नेपालको बुद्धिजीवी भनेको त सांस्कृतिक रूपमा उही समूहको हो, धार्मिक रूपमा उही समूहको हो, भाषिक रूपमा उही समूहको हो, धार्मिक के अरे दुश्मन मान्ने मधेसीलाई र भारतलाई पहिलो र दोस्रो, त्यसमा उही समूहको हो भन्दाखेरि तिनले बुद्धिजीवीले जुन प्रश्न गर्छन् त्यो पनि कस्तो भने सुमसुम्याउने, थप्पड हिर्का होइन कि सुमसुम्याउने गर्छन्। त्यसले त झन् आनन्द छ त सत्तालाई।
तर त्यो मात्रै त्यतिसम्म पनि होइन होला। अहिले बुद्धिजीवीको परिभाषा जसले जे जे लिए पनि एउटा सर्कलले त्यसलाई अलिकति वाइडर ढङ्गले सोच्न थालेको त छ नि, त्यसलाई त लाग्छ।
तपाईँलाई त्यस्तो लाग्छ? ए, मलाई त त्यस्तो लागेको छैन। किनभने म कहाँ 8-10वटा गोर्खापत्र आउँछ होइन, पहिले एउटा मात्र गोर्खापत्र आउँथ्यो, 8-10वटा गोर्खापत्र आउँछ। तपाईँ हेर्नुभयो भने सबैमा लगभग एकै किसिमको कुराहरू हुन्छ। र
तपाईँले लेख्न छोडेर होला त्यो त, तपाईँले लेख्नुन्जेल त तपाईँलाई स्थान दिएकै छ नि।
होइन, म अहिले पनि लेख्दैछु कहाँ म
तपाईँले लेखेको कुरा तपाईँले लेख्न चाहँदै जो जसले लेख्न चाहेका छन् उनीहरूले त्यो 8-10 वटा गोर्खापत्रमा
होइन, हामी जस्तो चाहिँ कस्तो हो भने सजावटका वस्तु हौँ, त्यो दुई चारजना सजावटको वस्तुलाई लिएर सामान्यीकरण गर्न मिल्दैन।
खैर अब फेरि पनि यो सरकारमा आउँ, किनभने मैले यो सरकारमा किन तान्न खोजिरहेको छु भने हामीले थुप्रै खालका प्रयोगहरू, थुप्रै खालका आश्वासनहरू दियौँ होइन। 30 वर्षको पञ्चायत मिल्काएपछि, बहुदलीय व्यवस्था आएपछि के के न हुन्छ भन्यो, त्यो हामीले हेऱ्यौँ। बहुदलीय शासन व्यवस्थाका कर्म अकर्महरू पनि देखियो होइन। त्यसपछि एकाएक माओवादीले सशस्त्र हिंसा सुरु गर्यो, त्यसले राज्य सत्तालाई दिएको धक्का पनि हामीले हेऱ्यौँ। ऊ एउटा शक्तिको साथ आयो, त्यो पनि हेऱ्यौँ। त्यसलाई शान्ति प्रक्रियामा ल्याउने प्रक्रियामा गिरिजाप्रसाद कोइराला लगायतले जुन खालको भूमिका खेल्नुभयो त्यो पनि हेऱ्यौँ होइन। त्यो बिचमा चाहिँ नि राजाको शासनको चाहिँ नि ज्ञानेन्द्र सरकारको शासन पनि हेऱ्यौँ। हेर्दै हेर्दै जाँदै जाँदै हामीले जनतालाई के भन्दै गयौँ भने एकपछि अर्को बाचा बन्धन गर्दै गयौँ, एकपछि यो हुन्छ, यसपछि हामी यो गरौँला, यसपछि यो गरौँला होइन, तिम्रो चाहिँ सुखको दिन आउँदैछ, अघि हामीले भने रामराज्यका दिनहरू आउँदैछन्। तर हुँदा हुँदा मान्छेलाई एउटा खड्को बाँकी थियो नेपालमा, यो कम्युनिस्टहरूले गरेको शासन चाहिँ कस्तो हुने रहेछ, कम्युनिस्टहरूको बहुमतको सरकार चाहिँ कस्तो हुने रहेछ, त्यसले चाहिँ के प्रदान गर्दो रहेछ, त्यो पनि हेरिहालौँ भन्ने कुरा पनि अब त त्यो पनि टुङ्गियो होला।
नेपालमा मैले सैद्धान्तिक रूपमा कुरा गर्ने हो भने मोहन वैद्य बाहेक अरू कोही कम्युनिस्ट त देखाएको छैन मैले। कम्युनिस्टहरूले जे गर्नुपर्ने हो त्यो गरिराखेछन् त, यसमा कुनै अचम्मको कुरा होइन।
तपाईँले त्यसो भनिरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टी भन्ने शक्तिकै अहिले सरकार छ नि त।
नाम राख्दैमा गरिबदास विश्वज्योतिका मालिक थिए र धनीराम चाहिँ कुनै बेला म सरकारी नोकरी गर्दाखेरि हाम्रो कार्यालय सहायक हुने गर्थे, त्यसैले नामतिर धेरै नजाउँ। राजा त प्रजावत्सल हुन्थ्यो नि त, कस्तो प्रजावत्सल भने हामीले देखेकै हौँ। नामतिर धेरै नजाउँ। नेपाली कङ्ग्रेस समाजवादी पार्टी हो नि त, होइन? सन् 1990 पछि नेपाली कङ्ग्रेसको समाजवाद कस्तो हुँदो रहेछ भन्ने त तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ।
त्यसो हो भने के यो सबै निराशै निराशाको पोकोले समाजलाई कहाँ पुर्याउँछ?
होइन, निराशाको कुरा होइन, यो कस्तो सङ्घर्षको कुरा हो। अगाडि बढ्दै नबढेको त होइन नि त। भीमसेन थापाबाट अलिकति अगाडि आउने हो भने जङ्गबहादुरले नयाँ मुलुक ल्याए, अलिकति केही न केही अगाडि त लगेको हो, होइन?
थपे थपे
जति नै षड्यन्त्रको संस्कारको कुरा गर्ने हो भने चन्द्र शमशेरलाई जति नै गाली गरे पनि कि मान्छे बेचेर पैसा थुपारे र भारतदेखि लिएर बेलायतसम्म पुर्याए जति नै भन्ने हो भने त सती प्रथा त अन्त गरेका हुन् नि त, स्कुल खोलेका हुन्, कलेज खोलेका हुन्, होइन? जुद्ध शमशेरलाई जति नै गाली गरे पनि त नेपालमा औद्योगिकरणको जग बसाल्ने त उनैको पालामा भएको हो नि त। महेन्द्रलाई जति नै गाली गरे पनि महेन्द्रले एउटा आधुनिकीकरणको प्रक्रिया त सुरु गरे नि, भलै त्यसबाट धेरै फाइदा आफैले लिए, होइन?
त्यसो त सत्तामा रहनेहरूले फाइदा आफैले लिँदा रहेछन् भन्ने कुरा त त्यो हामीले
लिँदा लिँदै पनि हामी अगाडि नै नबढेको त होइन नि त। तपाईँको टेलिभिजन स्टुडियोमा म आज छु, सन् 1990 भन्दा त त्यो अकल्पनीय कुरा थियो नि त कि कुनै मधेसीलाई के अरे राष्ट्रको एउटा टेलिभिजनले बोलाएर यो राष्ट्रिय परिस्थितिको बारेमा तपाईँको के विचार छ भने त्यो त सोझै अराष्ट्रिय विखण्डनवादी, होइन? गजेन्द्र नारायण सिंहभन्दा ठुलो राष्ट्रियताको प्रवर्तक को हुन्थ्यो र उनलाई त विखण्डनकारी भन्ने देश त यही हो नि त। त्यहाँभन्दा केही अगाडि हरेक परिवर्तनले अलिकति अगाडि चाहिँ लगेको छ।
धकेल्छ धकेल्छ,
तर भएको के हो भने हाम्रो अपेक्षाहरू चाहिँ अलि बढी भए, हाम्रो अपेक्षाहरू तथ्यपरक भएन। जातीय व्यवस्था छ, 20% जनतासँग आधाभन्दा बढी सम्पत्ति छ, होइन? एउटा सोपान तन्त्र छ। अहिले पनि मासिने नमासिने जङ्गबहादुरले बनाएर गएको 150-200 वर्ष अगाडि त्यो बाँकी छ। अहिले पनि छुवाछुत बाँकी छ। अहिले पनि छाउगोठमा के अरे महिलाहरू मरिरहेका छन्।
मरिरहेका छन्।
भन्दाखेरि यो समग्र चारवटा पाङ्ग्रालाई मान्ने हो भने एउटा संस्कृति हुन्छ, एउटा अर्थतन्त्र हुन्छ समाजको अवस्था, एउटा अन्तर्राष्ट्रिय सम्बन्ध हुन्छ, एउटा राजनीति हुन्छ। चारवटा पाङ्ग्रा हो। यो सबैलाई हाँक्ने चाहिँ राजनीतिकर्मी हुन्छन्।
हेर्ने बेलामा संस्कृतिमा उनको केही असर नदेखिए पनि, अर्थतन्त्रमा खासै असर नदेखिए पनि, अन्तर्राष्ट्रिय सम्बन्धमा खासै असर नदेखिए पनि सबै हाँक्ने राजनीतिकर्मी हुन्छन्। देख्दाखेरि त हामी राजनीतिकर्मी देख्छौँ, उनलाई गाली गर्छौँ, तर यो जस्तो देशमा राजनीतिकर्मी हुन त गाह्रो छ नि। खड्गप्रसाद ओलीलाई गाली गर्न सिके लाललाई यति सजिलो किन भएको हो भने त अनुहार देखिन्छ, उनका त आफ्नै दुःख होला नि त। कम दुःखले त यो सानो दुःखले अर्जा मुलुक पृथ्वीनारायण शाहको पनि थिएन, सानो दुःखले दुई तिहाई पाएको त खड्गप्रसाद शर्मा ओलीको पनि होइन नि त।
आजका मुलुक होइन। तपाईँ त्यत्तिकै गाली गरिदिनुहुन्छ, त्यत्तिकै आलोचना गरिदिनुहुन्छ होइन?
त्यही त, त्यो
सिके लाल खगेन्द्र सङ्ग्रौलाहरू त्यसै गाली वर्षाउँछन्।
गाली गर्छन् तिनलाई, तिनको दुःख त तिनीलाई थाहा छ नि त। त्यसैले यो चारवटा पाङ्रा अहिले न एलाइनमेन्टमा छ, एक ठाउँमा छ, एउटा अगाडि बढ्न खोज्छ, अर्को पछाडि जान खोज्छ होइन। अनि हामी चाहिँ यो बैलवानलाई, यो बैलगाडी हाँक्नेलाई, रथ चलाउनेलाई चाहिँ ल यसले चलाउनै जानेन मात्रै भन्छौँ। तर यो सबै त बनाउन त अब समय त लाग्छ त,
तपाईँले चारवटा पाङ्राको कुरा गर्नुभयो। स्वाभाविक रूपमा एउटा राज्य राष्ट्र चल्नका लागि त्यसका चारैवटा पाङ्राहरू दुरुस्त अगाडि बढेनन् भने त्यो एक ठाउँमा लङ्गडो हुने अवस्था हुन्छ, त्यसले अगाडि बढ्न सक्दैन होइन, घस्रिएर मात्रै जान्छ र त्यो घस्रिने कति परसरण पुग्छ भन्ने कुरा स्वाभाविक कुरा गर्नुभयो।
होइन, घस्रिएर मात्रै बढ्छ, डुड्दैन। हो,
त्यो चाहिँ अब एकातिर यो छ, तर उहाँका पनि दुःखको कुरा तपाईँले अघि गर्दै हुनुहुन्थ्यो, त्यो दुःख चाहिँ नि उहाँको पार्टीभित्रै पनि देखिँदैछ। म त्यो प्रसङ्गमा पनि आउन चाहन्थेँ, तपाईँ त्यही ठाउँमा पुग्नुभयो कि अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र होइन, ती दुईटाको मिलन निर्वाचन अगाडि एउटा कार्यगत एकता भयो, त्यसपछि उनीहरूको पार्टी मिलेर सरकार बन्ने बेलामा यो एउटा चाहिँ दुई तिहाईको आकार ग्रहण गर्ने अवस्थामा पुग्यो। त्यसमा चाहिँ हाम्रा मधेसका बन्धुहरू पनि त्यसमा सामेल हुनुभयो, जसले दुई तिहाईको हैँसे गर्ने पुग्नुभयो र एउटा राष्ट्र निर्माणको महाअभियानमा उहाँहरू अहिले सँगै हुनुहुन्छ, यज्ञमा सँगै हुनुहुन्छ।
होस्टेमा हैँसे गर्न पुग्नु हो, यज्ञमा चाहिँ।
त्यो हिसाबले हेर्ने हो भने चाहिँ तपाईँका दृष्टिले यो नेकपा भन्ने जुन शक्ति आजको दिनमा देखिएको छ, यो मोटाएको रूपमा छ या सुन्निएको रूपमा छ या साँच्चीकै यसले अघि तपाईँले चारवटा जुन पाङ्राको कुरा गर्दै हुनुहुन्थ्यो त्यसलाई ब्यालेन्समा, सन्तुलनमा लिएर अगाडि बढ्न सक्ने क्षमता यो नेकपा भन्ने शक्तिले राख्दछ?
मलाई के लाग्छ भने नेकपा होस् अथवा नेपाली कङ्ग्रेस होस्, अहिले त मूलत दुईटा नै मान्नु पर्यो, बाँकी सबै त नेकपा नेकपामा मिसिए सरह छन्, दुईटा मात्रै हो। दुवैमध्ये कसैसँग पनि अहिले जे भइरहेछ त्योभन्दा राम्रो गर्न सक्ने सम्भावना छैन। हामीले संविधान नै यस्तो बनाएका छौँ कि यसमा जो सत्तामा गए पनि असुरक्षित महसुस गर्छ। असुरक्षित महसुस गरेको व्यक्तिले के गर्छ? आफूलाई सुरक्षित बनाउन खोज्छ, आफूलाई,
तर केपी शर्मा ओलीलाई त यति बेला त्यो असुरक्षाको त्यो भय त हुनुपर्ने कुनै कारण छैन नि, किनभने उहाँसँग त तपाईँलाई अब चाहिँ नि लिखितमै पास गरेर दिएका छन्, चाहिँ नि अलिकति डर भएको चाहिँ मधेसका चाहिँ नि दलहरूले केही गर्छन् कि भन्ने डर थियो, त्यो लिखितमै गरिदिएको छ। जो सत्तामा हुने छँदैछ, नभएकोले पनि लिखितम गरिदिएको छ। दुईटा पार्टी त मिलेकै छ, जुन जसको चाहिँ नि अहिले कुनै सम्भावना छैन कि त्यसको चाहिँ अर्को विपक्षको त तपाईँले भनिसक्नुभयो कि समर्थन मात्रै गर्ने पनि त्यो त्रास।
र विपक्ष भन्ने छँदै छैन, समर्थन गर्न मात्रै छ। तपाईँलाई म अर्को बिम्ब दिन्छु। भुइँचालोमा चर्किन्छ के पर्खाल, चर्कियो भने इन्जिनियरहरूले के भन्छन् भने, मेरो पढाइ इन्जिनियरिङ भए हुनाले के भन्छन् भने, त्यो चर्केको ठाउँमा बढ्यो भने पनि डराउनु पर्छ, घट्यो भने पनि डराउनु पर्छ। किनभने दुवैले के देखाउँछ भने बढ्यो भने एकातिर कम्पन बढी भएको, कमजोर भएको देखाउँछ, घट्यो भने अर्कोतिर। त्यसलाई चाहिँ इलाजै गर्नुपर्छ। अहिले जुन तपाईँ भन्नुभयो मधेस र पहाडको घटेको जोडिएको जस्तो देखिन्छ, तर यो कम्पनै हो क्या यो। त्यो कुरा तपाईँ हामी बाहिर बस्नेले बुझ्दैनौँ। त्यो कुरा जो सत्तामा छ, जसका सूचनाहरू आउँछन्, तिनले बुझेका हुन्छन्। र नेपालमा जुन किसिमको हामीले संविधान बनाएका छौँ, त्यो संविधानमा बालुवाटारमा अहिले जो गएर बसे पनि त्यो भनेको तरवारको धारमा हिँड्ने हो। किनभने केही नहुनु भनेको त दुईटा हो नि त। अहिले जुन शान्ति देखिन्छ त्यो भनेको त दुईटा मात्रै हुन सक्छ कि सबै कोही जीवित छैन राजनीतिक रूपले भन्नु पर्यो, त्यो अवस्था त होइन, होइन? भन्दाखेरि कि सबै आफ्नो आफ्नो किसिमले तयारीमा छन् भन्नु पर्यो, त्यो दोस्रो सम्भावना अलि बढी देखिन्छ। तेस्रो भनेको कि त सबैले स्वीकार गरेको बुझ्नु पर्यो, सबैले स्वीकार गरेको,
अब सरसर्ती हेर्ने हो भने चाहिँ नि अब बाहिरको म कुरा गर्न आउँछु तपाईँसँग एकछिन पछाडि, तर अहिलेको त्यो तपाईँले अघि जुन खेल मैदानको कुरा गर्दै हुनुहुन्थ्यो त्यो खेल मैदानमा भएका खेलाडीहरूको कुरा गर्ने हो भने त यसलाई अस्वीकार भाव त कसैको देखिँदैन। एउटा प्रतिपक्षी छ, त्यो स्वाभाविक रूपमा त्यो के अरे खेलको गेममा त छँदैछ होइन, त्यो प्रतिपक्षीको कुन हानिरहेछ, त्यो एकदमै भन्नुभयो कि त्यो आत्मघाती गोल चाहिँ नि गरिरहेछ, हानेको छ।
त्यो पनि आफ्नैतिर गोल मात्रै हानिरहेछ, हानेको हानेकै छ।
अरू बाँकी जो खेलाडी छन् तिनले पनि अहिले हेर्दाखेरि त यो सबैको स्वीकार्य चाहिँ नि एउटा खेल मैदानभित्रको खेलाडीहरूको खेल जस्तो देखिन्छ हेर्दाखेरि। तपाईँले जुन गम्भीर प्रश्न उठाउनु भएको छ कि त्यो नजिक आउँदा पनि त्यहाँ डरलाग्दो केही कुरा हुनसक्छ भन्ने कुरो आशंका भइरहन्छ, फाटिँदाखेरि पनि त्यो त झन् देखिन्छ नै। अहिले नदेखिएको तर डरलाग्दो केही कुरा भइरहेछ भन्नुभएको छ, त्यो तपाईँले कता इङ्गित गर्न खोज्नुभएको?
अङ्ग्रेजीमा फल्ट लाइन भन्छन्। त्यो फल्ट लाइन कस्तो भने चर्केको रेखा। नेपालमा कम्तीमा 4-5 वटा चर्केको रेखाहरू छ। यो संविधानको भुइँचालोपछि, गोर्खा भुइँचालो मात्र होइन, संविधानको भुइँचालोपछि चर्केको फल्ट लाइन्स 4-5 वटा छ।
जीवित छन् जस्तो
एउटा पहिलो चर्केको रेखा के हो भने जसलाई वर्गीय भन्दै आइएको छ मार्क्सवादी भाषामा, त्यो भनेको भने धनी झन्झन धनी हुँदै गइरहेका छन्, गरिबको अवस्था लगभग यथावत छ, मध्यम वर्ग डरमा बाँचिरहेको छ, धनी हुने आशामा होइन कि गरिब बन्ने डरमा बाँचिरहेको छ। त्यो पहिलो आर्थिक फल्ट लाइन भयो। सामाजिक फल्ट लाइन के भएको छ भने पहिलो र दोस्रो मधेस विद्रोहपछि मधेसीको अस्तित्व कमसेकम स्वीकार्य भएको थियो सहयोगी पहिचानको आधारमा भएपछि। तेस्रो मधेस विद्रोहको असफलतापछि के भयो भने मधेसीले आत्मसमर्पण गर्नुपर्ने अवस्था आयो। आत्मसमर्पण गरेको व्यक्ति कहिले सन्तुष्ट हुन सक्दैन। त्यसैले मधेसका नेताले जतिसुकै नक्कल पारे पनि, लबेदा सुरुवाल लगाएर टोपी लगाएर मन्त्री परिषदमा बस्न गए पनि त्यो फल्ट लाइन, त्यो जुन च्यातिएको चर्केको आधार हो त्यो यथावत छ। दोस्रो छ। तेस्रो फल्ट लाइन भनेको सामाजिक पछि सांस्कृतिक रूपमा छ, जुन एकल भाषा, एकल धर्म, एकल भेषको राष्ट्रवाद अपनाइएको छ, त्यसले जनजातिहरू बोल्न सक्ने अवस्थामा त छैनन्, तर असन्तुष्टि त्यहाँ पनि छ। अहिले फाइदाको लागि चाहिँ अब लगभग 150-200 वर्षको नभए एउटा ढुङ्गो जोगाउन किर्तिपुरमा पृथ्वीनारायणको के जयन्तीको दिन चाहिँ बन्दुक बोकेको सिपाही पठाउनु पर्ने त आवश्यकता हुन्थेन नि त। तर त्यो फल्ट लाइन चाहिँ छ, त्यो चर्केको रेखा छ। पाँचौँ के छ भने जतिसुकै बाहिर सतहमा देखिए पनि हाम्रो कुनै पनि अन्तर्राष्ट्रिय शक्तिहरूसँग सम्बन्ध राम्रो छैन। भारतले नेपालको सत्तालाई पत्याउँदैन, भन्छ एउटा कुरा गर्छ अर्को कुरा भनेर अहिलेको भारतीय सत्तालाई छ। चीनलाई के छ भने यिनलाई कज्याउनसम्म कज्याउने हो, त्यसको लागि चाहिँ कज्याउनलाई त केही खुवाउनु पनि पर्यो। हामी मधेसमा भन्छौँ गुड खुवाएर हलो जोत्ने क्या असार महिनामा, त्यो सक्खर खुवाइदिएपछि चाहिँ एकदम राम्रोसँग बलियोसँग जोत्छ। त्यो बिआरआईको नाममा सक्खर खुवाएर भए पनि कज्याउनु परेको छ। पश्चिमाहरूले पनि खासै पत्याइरहेको छैनन्। भन्दाखेरि यो सबै चर्केको रेखाहरू छ। अहिले यो दुई तिहाईले के गरेको छ भने माथिबाट सिमेन्ट लगाएर रङ लगाइदिएको छ, जसरी कि गोर्खा भुइँचालोपछि भाडामा लगाउनेहरूले आफ्नो घरमा गरे नि, यो दुई तिहाईले प्लास्टर गरेर रङ लगाइदिएको छ। तर त्यो फल्ट लाइनहरू यथावत छ के त,
एउटा फल्ट लाइनमा चाहिँ प्रवेश गर्न चाहन्छु, अरू समयले कति देला भन्ने छ। आत्मसमर्पणको तपाईँले जुन कुरा गर्नुभएको छ, खास गरी मधेस कोणबाट आत्मसमर्पण गरिएको हो, गराइएको हो या गर्न बाध्य भएका हुन्?
तिनै कुरा हो। एउटा त के भने गरिएको पनि हो। राजनीति शास्त्रमा एउटा के भनाइ छ भने एउटै पुस्ताले तीनवटा भन्दा बढी आन्दोलन गर्दैन। अपवादहरू छन्। गिरिजाप्रसाद कोइराला अपवाद थिए, हैन? उनले अब 7 सालको आन्दोलनमा पनि सहभागी भए, त्यसपछि 27-28 सालको आन्दोलनमा पनि, 17 सालकोमा पनि, 27-28 सालकोमा पनि, 36 सालकोमा पनि, 42 सालकोमा पनि, 46 सालकोमा पनि, 62-63 कोमा पनि अपवादहरू चाहिँ राजनीतिमा अपवादले नियम बन्दैन, सामान्यतया तीनटा भन्दा गर्दैन। अहिलेको जुन मधेसी नेतृत्व हो तीनटा भन्दा बढी आन्दोलन गरिसकेको हो। उपेन्द्र यादवको कुरा गरौँ, एमाले त आन्दोलन गरेन, त्यसैले एमालेको पृष्ठभूमि बिर्सिदिउँ। एमाले नेपालमा कहिले पनि राजनीतिक आन्दोलन गरेन, सत्तासँग मिलेरै बस्यो जहिले पनि। तर माओवादी आन्दोलनमा त उनी थिए, पहिलो मधेस विद्रोहमा थिए, दोस्रो मधेस विद्रोहमा थिए, तेस्रो मधेस, चार पटक आन्दोलन गरे। मोहन ठाकुरको कुरा गरौँ, 17 सालको कुरा एकछिनलाई बिर्सिदिने हो, 7 सालमा सायद उनी सक्रिय थिएनन्, तर 17 सालदेखिको नेपाली कङ्ग्रेसले जति आन्दोलन गर्यो सबैमा त अग्रपङ्क्तिमै थिए नि त। भन्दाखेरि 6-7 वटा आन्दोलन त मोहन ठाकुरले पनि गरिसके। जति मधेसको राजनीतिकर्मीहरू छन् कि एमाले पृष्ठभूमिबाट आएकाहरूमा बरु अलिकति केही देखिन्छ, किनभने आन्दोलन गरेका थिएनन्, नयाँ आन्दोलन गरे, तिनमा ऊर्जा छ, हैन। तर जो नेपाली कङ्ग्रेसको पृष्ठभूमिबाट आएका छन् अथवा सद्भावनाको पृष्ठभूमिबाट आएका छन् ती थाकेका छन्, समर्पण गर्ने, आफ्नो ठाउँ खोज्ने बाटो खोजिरहेका। दोस्रो के हो भने बाध्य पनि पारिएको हो। बढीमा
बाह्य र आन्तरिक कारणहरू खोतल्ने हो भने त्यसमा
पहिले आन्तरिकमा जाँदैछु म। आन्तरिकमा के हो भने दास मनस्थिति के हुन्छ भने सत्तासँग जोडिन खोज्छ र मधेसको दास मनस्थितिले गर्दा मधेसवादी भनिने दलहरूले 15-20% भन्दा बढी मत तिनलाई मधेसी मतदाताले कहिले दिएनन्। जतिसुकै मधेसको लागि काम गर्छु भने पनि तिनको मत त त्यतिमा सीमित भयो हो नि त। त्यसैले आन्तरिक कारण नेपाली कङ्ग्रेसले नै केही गर्छ कि, माओवादीले नै केही गर्छ कि, एमाले नै केही गर्छ कि भन्ने मधेसको त ठुलो जनसङ्ख्यामा मालिकहरूले हाम्रो लागि सोचिहाल्छ नि, हामी आफ्नो आफै किन सोच्ने भन्ने हुन्छ नि त। त्यो दास मनोवृत्ति मधेसमा व्यापक, त्यसैले आन्तरिक कारण त्यो भयो। सङ्घर्ष त गर्ने हो, सकेसम्म गर्ने हो, तर ठिकै छ नि त, सङ्घीयता एउटा पाइहाल्यो, एउटा नामकै भए पनि केही के अरे समानुपातिक प्रतिनिधित्व पनि भइहाल्यो, टाठाबाठाहरूले ठाउँ पाइहाल्छन्, बाँकी अरब जान पाइहालेछ, मलेसिया जान पाइहालेछ, किन चाहिँ अरू धेरै विधवा बन्ने, किन अरू बच्चा मारिन जाने, किन अरू बुढोहरू चाहिँ अकाल मृत्यु वरण गर्ने भने त्यो आन्तरिक रूपको एउटा दबाब, मध्यम वर्गको अभाव मधेसमा भएकोले आन्तरिक रूपमा दबाब बन्यो।
केही मान्छेलाई
बाह्य भारतलाई के भने भारतलाई त जे लिनु छ नयाँ दिल्लीलाई झगडा गरे पनि मिलापत्र गरे पनि त्यो त काठमाडौँसँग गर्नु छ। संयुक्त राष्ट्रसङ्घमा को काम लाग्छ? थोरै न मधेसी काम लाग्छ। गोर्खा भर्तीमा त को काम लाग्छ? थोरै न मधेसी काम लाग्छ। म पटक पटक उदाहरण दिन्छु। सन् 1984 को सन् 1947 पछि पहिले मुसलमान लडाका हुन्थे भारतको मुख्य व्यक्तिहरूको सुरक्षामा। 47 पछि चाहिँ मुसलमान हट्यो, तिनको ठाउँ सिखहरूले लिए। 1984 को जुन सिख विरोध भयो त्यसपछि त्यो सिखको ठाउँ गोर्खालीहरूले लिए।
सिख विद्रोह,
भारतभित्रैकोहरूलाई चाहिँ अब विभिन्न किसिमको विविधताले गर्दा पत्याउँदैनन्, पत्याउने भने त गोर्खाली हुन्, चाहे त्यो पशुपुत्र बनाएको छु भन्ने चाहिँ मोदीजीको होस् अथवा अडवाणीजीको होस् अथवा अटल बिहारी वाजपेयीको होस्, उनी त अब बितिसके, जसको सुकै कुरा लिए पनि भनौँ नि एयरफोर्समा वायु सेवामा गोर्खालीहरू खासै छैनन्, तर वायुसेना प्रमुखले पनि आफ्नो व्यक्तिगत विश्वासपात्र खोज्ने हो भने त गोर्खाली खोज्छ भन्दाखेरि त काठमाडौँसँग स्वार्थ जोडिएको छ नि त, व्यापारिक स्वार्थ पनि त काठमाडौँसँग जोडिएको छ नि त।
गोर्खाली,
र अन्तर्राष्ट्रिय राजनीतिमा म के भन्छु भने डिप्लोमेटिक अर्फान भयो क्या मधेसीहरू, कूटनीतिक बेसहारा भयो।
त्यो चाहिँ मधेसी नेताहरूले नजानेर गरेको भुल थियो या न कहीँको चाहिँ नि त्यो ललिपप भन्छ नि, अब त्यो सिधा बुझिने भाषामा भन्ने हो भने त्यो खालको एउटा चाहिँ आकर्षणमा उनीहरू फँसेका थिए।
अनि यो कस्तो भने मर्ता क्या न कर्ता भएर जान्छ के। रोहिङ्ग्या बर्माको भनौँ नि, तिनले बङ्गलादेशलाई पत्याएको त होइन नि त, उपाय नै थिएन नि त, होइन? श्रीलङ्काको तमिल आखिर भारतको प्रधानमन्त्रीलाई चाहिँ त मार्नुपर्ने अवस्था आयो नि त, तर पत्याउनु पर्ने त त्यही भारतलाई थियो नि त, बाध्यता थियो भारतलाई पत्याउनु। तर भारतले के गर्यो भने उसले त आफ्नो स्वार्थ नै हेर्छ अन्त त, एउटा बिन्दुसम्म प्रयोग गर्ने हो, त्यसपछि त आफ्नो स्वार्थ हेर्ने हो नि त।
त्यो तपाईँले जे भन्दै हुनुहुन्छ नि त्यो स्वार्थ चाहिँ हामीले हाम्रा लागि हामीतिर फर्केर त्यो स्वार्थ हाम्रो एउटा सोलो डोलो स्वार्थ चाहिँ हामीले बनाउन सक्दैनौँ।
त्यो बनाउन एउटा ठुलो सम्भावना चाहिँ पहिलोचोटि देखियो सन् 1990मा कि राष्ट्रिय हितको मामलामा देश एक हुने। सन् 1988देखि लगभग 89-90सम्म भारतको दबाब त भयङ्कर थियो नि त। मान्छेले अहिलेको नाका कस्सीलाई नाकाबन्दी भन्छन्, तिनले चाहिँ सन् 1989-90 को नाकाबन्दी देखाएको थिएनन् कि मट्टी तेल चाहिँ हवाई जहाजमा ल्याउनु पर्थ्यो। त्यति बेला त मधेसमा एउटा मुसो पनि भारतको समर्थनमा त उठेन नि त। बरु नेपाली कङ्ग्रेसका नेताहरू दिल्ली गएर समर्थन गर्न गए, तर मधेसमा एउटा मुसो पनि बोलेन। 1990 पछि एउटा ठुलो सम्भावना थियो, एउटा सिङ्गो राष्ट्रहितको मामलामा सबै एक ठाउँमा आउने। त्यो अवसरलाई हामीले खेर फाल्यौँ, हाम्रो नेतृत्वले खेर फाल्यो। दोस्रो सम्भावना माओवादी विद्रोहपछि देखियो। माओवादीले त भनौँ नि मधेसीले बन्दुक लिएर मार्च गर्नु भने त कहिले उसको कल्पनामा पनि आएको थिएन। त्यसमा पनि मधेसी दलित बन्दुक लिएर मार्च गर्ने भनेको त कहिले कल्पनामै नआएको कुरा त माओवादीहरूले त देखाएको हो नि त। भन्दाखेरि माओवादीहरूले आत्मसमर्पण गरेपछि त्यो दोस्रो अवसर हामी खेर फाल्यौँ। तेस्रो अवसर केही प्रयोग गिरिजाप्रसाद कोइरालाले गणतन्त्र घोषणा गर्ने बेलामा गरे। अहिले यदि मधेसी वा जनजातिले थोरै केही पाएको छ भने त्यसको आधा यस यदि मधेस विद्रोहलाई दिने हो भने आधा यस भागी गिरिजाप्रसाद कोइराला छन्, किनभने उनैले चाहिँ प्रतिबद्धता गरे कि सङ्घीयता हुन्छ। उनैले प्रतिबद्धता मात्रै गरेनन् कि संविधान संशोधन गरेर जनसङ्ख्या आधारित प्रतिनिधित्वको कुरा सुनिश्चित गरे, समावेशिता सुनिश्चित गरे। त्यो अवसर प्रयोग त भयो, तर पहिलो संविधानबाट संविधान सभाबाट संविधान बन्न नसकेपछि जुन किसिमको सन् 2013 पछिको एउटा पुनरुत्थानवादी शक्तिहरू जागे, त्यसपछि जुन प्रतिगमनको चरण सुरु भयो सन् 2013बाट सन् 2015 को प्रतिगमनसम्म आइपुग्दा अवसर मात्रै खेर गएन कि जुन गिरिजाप्रसाद कोइरालाले गरेका थिए त्यसबाट पनि पछाडि हट्यो नि त।
तपाईँले जुन कुरालाई प्रतिगमन भनिरहनु भएको छ, यो सारा परिवर्तनको चाहिँ जस लिने भन्नेहरू सबैले यो चाहिँ अत्यन्तै अग्रगामी छलाङ हो र यो संविधान संसारकै उत्कृष्ट संविधान हो भनेर दाबी गरिरहने गर्नेहरू पनि त उत्तिकै छन् नि त्यो त।
संसारको सर्वोत्कृष्ट संविधान राजा त्रिभुवनले बनाएको अन्तरिम संविधानलाई पनि भनिएको थियो। संसारको सर्वोत्कृष्ट संविधान के अरे सन् 1959मा 58मा बनाइएको संविधानलाई पनि भनिएको थियो। राजा महेन्द्रले पनि पञ्चायतको संविधानलाई संसारको सर्वोत्कृष्ट नै भने, अरूले सयौं वर्ष लगाएको कुरा हामी 10 वर्ष गर्न पर्ने प्रतिबद्धताका साथ संसारको सर्वोत्कृष्ट सन् 1990 को संविधान पनि थियो। अन्तरिम संविधान पनि सर्वोत्कृष्ट नै थियो, अहिलेको पनि सर्वोत्कृष्ट नै छ। त्यसमा त म कहाँ विवाद गर्छु र? आफैले गरेको कुरालाई सर्वोत्कृष्ट होइन भने त कसैले भन्छ?
तर अब म तपाईँसँग अब म मेरो तपाईँसँग खास बुझ्न चाहेको मैले के भने यति यो सबै हाम्रो राजनीतिक झगडाहरू होइन, एउटा देश युगौँ युगसम्म पनि राजनीतिको किचलोमा मात्रै अल्झिरहन सक्छ के हाम्रा पुस्ताहरू, हाम्रा सन्तानहरू, हाम्रा दर सन्तानहरू यही झगडामै अभिशप्त भइरहनु पर्ने बाध्यता छ? किन त्योभन्दा फरक एउटा दृष्टान्त दिएर म तपाईँको जवाब सुन्न चाहन्छु। हामीले कुनै बेला हामीहरूले पनि हेरेका दृष्टिले हेर्ने इथियोपिया, रुवान्डाहरू आज हेर्दा हेर्दै छलाङ मारेर कता पुगिसके। किन हामीलाई त्यो चेत आउँदैन? हामी फेरि पनि त्यही राजनीतिमै अल्झिरहौँ।
तपाईँले रुवान्डा इथियोपियाको कुरा गर्नुभयो, यहाँ साथीहरू त कोरियाको कुरा पनि गर्छन्, कसै कसैले सिङ्गापुरको कुरा गर्छन्, श्रीलङ्काको कुरा गर्छन्। एउटा कुरा के हो भने कार्ल मार्क्सको भनाइ हो, मान्छेले इतिहास त बनाउँछ तर त्यो इतिहास उसले आफ्नै रोजेको परिस्थितिमा बनाउन पाउँदैन, परिस्थितिभित्र नै त्यो इतिहास बन्छ। हाम्रो इतिहास हेरौँ, पृथ्वीनारायण शाहले कस्तो नेपाल बनाएर गए, थरघरलाई जिम्मा लगाएर गएका हुन्, यो देश थरघरले चलाउने हो होइन। उनले तोकी नै दिए, यो थरवालाहरूले पत्याउनु, यिनलाई नपत्याउनु। दोस्रो ऐतिहासिक ठुलो परिवर्तन आउँछ भीमसेन थापाको पालामा। उनको पुरा शासनकालभरि बाहिरसँग नलड्ने भएपछि सेनासँग आफूलाई कसरी जोगाउने भन्नेमा लागे, पाण्डे र थापाको सङ्घर्षमा बित्यो। जङ्गबहादुरको उदय हुन्छ, मासिने नमासिने याज्ञवल्क्य स्मृतिमा आधारित हिन्दूवादी मुल्की ऐन दिएर गयो नि त, त्यसैको आधारमा चल्यो नि त। चन्द्र शमशेर आए, 4-5 मान्छे बेचेर राज्य सत्ता चलाउने होइन। मैले अघि भने के अरे सकारात्मक कुराहरू, नकारात्मक कुराहरू पनि हेरौँ नि त। हरेक पटक जब सत्ता परिवर्तन भएको छ एउटा न एउटा पर्वको नाम दिएको छ। त्यो पर्व भनेको के हो, कहाँबाट आएको हो भने नराम्रो शक्तिको विनाश, राम्रो विजयी हुनु। तर त्यस्तो त होइन, विजयीले आफूलाई राम्रो भनेको हो नि त। कोत पर्वदेखि लिएर भण्डारखाल पर्वदेखि लिएर जति पटक पनि सत्ता परिवर्तन भएको छ बन्दुकको भरबाट भएको छ, कहिले पनि शान्तिपूर्ण।
ठिक छ, त्यो मैले
म आउँदैछु, मेरो वाक्य पुरा गर्न दिनुहोस्। हुँदा हुँदा नारायण हिटी पर्व, मदन भण्डारी मारिने पर्व अथवा मर्ने पर्व जेसुकै भन्नुहोस् होइन, यो संस्कारले हाम्रो सोचलाई असुरक्षित बनाएको छ। जबसम्म समग्र देशवासीलाई देशको भविष्यप्रति विश्वास हुँदैन, देश अगाडि बढ्दैन। नेपालमा के भइदियो भने कसैलाई पनि देशको भविष्यमा विश्वास भएन। जङ्गबहादुरका केही छोरा मारिए, केही कहाँ गए भने प्रयाग गए, कुचबिहार गए।
त्यसको त एउटा कारण होला नि सिके लालजी, त्यो जस्तो एउटा प्रसङ्ग यो सबै कुरा भनिरहँदाखेरि एउटा विषय त हामीले कहिले पनि खोजेनौँ र कहिले पनि त्यो हाम्रो राजनीतिले कहिले पनि त्यो कुरालाई प्राथमिकतामा राखेन। त्यो भनेको गलत गर्ने मान्छे दण्डको भागी हुन्छ, त्यसले दण्ड बेहोर्नुपर्छ, चाहे त्यो राजनीतिको आवरणमा गरेको चाहिँ नि गलत कर्म थियो होस् या अरू कुनै बहानामा गरेको गलत कर्म होस्, त्यसलाई दण्डनीय नबनाउँदाखेरिका परिणामहरू पनि त हामी भोगिरहेका हौँ नि।
त्यो दण्ड हामीहरू त फेरि संस्कृतिले दिँदैन नि त। गोदान गरेपछि त सबै पाप पखालिन्छ त, बेलायत गएर आएपछि बनारसमा गङ्गा स्नान गरेपछि पखालिन्छ।
त्यसो हो
भातृ हत्याको अपराध समेत एउटा यज्ञ काशीमा गराएपछि त जाँदो रहेछ त, कसले कसलाई दण्ड दिने यहाँ? एक अर्कालाई गोदान गराएर माफी दिने कार्यक्रम मात्रै चल्दै आएको छ त्यहाँ त।
त्यसो हो भने हाम्रो आउने पुस्ताहरू पनि सतीले सरापेको देश हो यो भन्ने कुरामै
यो सतीले सरापेको कुरा त म विश्वास गर्दिनँ। मुख्य कुरा जबसम्म नेपालको भविष्यमा विश्वास भएको के अरे एउटा पुस्ता आउँदैन, नेतृत्वले मात्रै नहुँदो रहेछ। बीपी कोइरालालाई त नेपालको भविष्यमाथि एकदम अटल विश्वास थियो, तर के उनी त जेलमा, निर्वासनमा र अन्ततः हारेको व्यक्ति भएर उनको अवसान भयो नि त होइन। गिरिजाप्रसाद कोइराला अन्ततः गणतन्त्र ल्याएको व्यक्ति, 6-7 वटा क्रान्तिमा सहभागी व्यक्ति निराशामा बितेको हो नि त, रोगी भएर बितेका हुन् नि त होइन। त्यसैले एक दुईवटा अङ्ग्रेजीमा एउटा के भनाइ छ भने क्रिटिकल मास भन्छ, त्यो भनेको उपयुक्त घनत्व। केही मान्छे यस्तो हुनु पर्यो कि जसलाई यो देश जे भइरहेको छ त्यो त भइहाल्यो, तर आजभन्दा भोलि राम्रो हुन्छ, पहिले त्यो विश्वास हुनु पर्यो। त्यो विश्वास भइसकेपछि न त्यसको लागि योजना बनाउने हो।
त्यो सम्भावना चाहिँ तपाईँ देखिरहनु भएको छ कि छैन? आजको दिनमा यो कार्यक्रममा कुरा गर्दै गर्दाखेरि?
अहिले तत्काल चाहिँ देखिएको छैन, किनभने त्यो सम्भावना भएको पुस्ता बाहिरिनतिर लागेको छ। पढे लेखेकाहरू युरोप अमेरिका गइरहेका छन्, त्योभन्दा अलिकति तलवालाहरू अस्ट्रेलिया क्यानाडातिर गइरहेका छन्, त्योभन्दा अलिकति तल जापान कोरिया, त्योभन्दा अलिकति तल मलेसिया, त्योभन्दा अलिकति तल अरब, त्योभन्दा अलिकति तल अफ्रिका र अफगानिस्तान। कतै नबिकेकाहरूको लागि भारतको सिमाना खुला छ भन्दाखेरि त ठुलो सङ्ख्यामा,
अनि त्यहाँ पनि नबिकेकाहरू चाहिँ यो भूमिमा बस्न,
त्यो त म भन्दिनँ सबै यहाँ त्यस्तै छन् भन्ने मात्रै भन्दिनँ, किनभने यहाँ 20% यस्तो पनि छन् कि
त्यो त संसारको हिसाबमै हेर्ने हो भने पनि तपाईँले नेपालको सन्दर्भमा 20% भन्नुभयो, त्यो विश्व राजनीति र विश्व अर्थव्यवस्थाको कुरा गर्ने हो भने त त्यो त 1देखि 5%को हातमा त्यो सबै।
तर यति सानो मध्यम वर्ग संसारको थोरै ठाउँमा हुन्छ। सामान्यतया लोकतन्त्र भन्नुहोस् अथवा सामाजिक आन्दोलन भन्नुहोस् अथवा शिक्षामा क्रान्ति भन्नुहोस्, स्वास्थ्यमा क्रान्ति भन्नुहोस्, त्यो सबै चाहिँ आन्दोलन, नेतृत्व र परिवर्तन मध्यम वर्गबाट हुन्छ। नेपालको मध्यम वर्ग चाहिँ एक त सानो भयो, दोस्रो पलायनवादी भयो, तेस्रो मध्यम वर्गमा एउटै जातको हालीमुहाली भयो, सबै एक अर्कासँग नाता जोडिएकाहरू मात्रै भइदिए के।
हस्, धन्यवाद सिके लालजी, आजको समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभरेज खबर। नमस्कार।